माता तीर्थ मेलाको अवसरमा चन्द्रगिरी नगरपालिकामा आज सार्वजनिक बिदा। शुक्रबार रातिदेखि नेपाल भारत सिमानाका बन्द। अभिनन्दनको नाममा राजनैतिक सक्रियता बढाउँदै पूर्व राजा ज्ञानेन्द्र माता तीर्थमा यसरी सम्झियो आमालाई। जनतालाई धम्की दिन थालियो, तर यसपटक तनहुँका जनताको विवेक सामु कसैको केही लाग्दैन। डाक्टर स्वर्णिम वाग्लेको भनाई। उपनिर्वाचन आज राति 12 बजेदेखि प्रचार प्रसार निषेधको अवधि। भारतबाट फर्कनेमा देखिन थाले कोरोना संक्रमण। नयाँ बजेटले आशाको रक्त सञ्चार गर्नेछ प्रधानमन्त्री प्रचण्डको भनाई। नयाँ बजेटले 15 दिनभित्र 6 बुँदे माग पूरा नगरे बञ्चरे डाँडा र सिसडोलमा फोहोर फाल्न नदिने चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रचण्डको गम्भीर आरोप। 9 महिनामा हुलाकी राजमार्गको प्रगति 25% मात्रै, युक्रेनलाई हतियार नपठाउन दक्षिण कोरियालाई रुसको चेतावनी लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा आमाको मुख हेर्ने दिनको प्रसङ्ग। आमाको मुख हेर्ने दिन पर्वका अवसरमा काठमाडौँको माता तीर्थमा आज मेला लागेको छ। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिनमा आमालाई सम्मान गर्ने गरी आमाको मुख हेर्ने गरिन्छ। आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्तिका साथ यो पर्व मनाइने गरिएको छ। आमाप्रति श्रद्धा भक्ति, सम्मान र आदर गर्ने तथा उनबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइने शास्त्रीय मान्यता रहेको छ। छोराछोरीले आमालाई लुगा दिने, मिठा खानेकुरा खान दिने, आशीर्वाद थाप्ने चलन रहेको छ। आमा दिवंगत भइसकेकाहरूले पनि तर्पण र पिण्ड तथा पुरोहितलाई सिधा दानसहित भोजन गराई आमा र उनले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन्। त्यस्तै यता राजतन्त्र अन्त्यको झन्डै 15 वर्षसम्म सार्वजनिक सभा सम्मेलनमा नदेखिएका पूर्वराजा शाहले गत 1 फागुनदेखि सक्रियता बढाएका छन्। सो कार्यक्रममा पूर्व युवराज पारस शाहसहित पूर्व राज परिवारका सदस्यहरू पनि सहभागी थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै नेतृत्वको माओवादी हिंसात्मक विद्रोह सुरु भएको दिन फागुन 1लाई राष्ट्रिय दिवसका रूपमा मनाइरहँदा पूर्व राजा शाह पहिलोपल्ट नागरिक बचाउ महाअभियानका नाममा सार्वजनिक सभामा देखिएका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईको अगुवाईमा भएको सो अभियानको उद्घाटन पूर्व राजा शाहले गरेका थिए। सत्ता र प्रतिपक्ष दलहरू 10 वैशाखमा 12-2, चितवन 2, त्यस्तै तनहुँ 1 को उपनिर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन कसरत रहिरहँदा पूर्व राजा शाह एकपछि अर्को नागरिक अभिनन्दनको तयारीमा रहेका छन्। यो सक्रियताले उनी राजसंस्था पुनर्स्थापनाको मुद्दा लिएर देश दौडामा निस्कन सक्ने सङ्केत देखिएको छ। त्यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट तनहुँ 1 का उम्मेद्वार अर्थविद डाक्टर स्वर्णिम वाग्लेले सोझा जनतालाई धम्की दिने क्रम सुरु भएको बताएका छन्। बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत वाग्लेले सोझा जनताको भोट किन्ने व्यापक चलफेल सुरु भएको समेत उनले बताएका छन्। यस्तै विकृत राजनीति विरुद्ध आफूहरूको लडाईँ भएको भन्दै उनले भने, यसपटक तनहुँका विवेकशील जनताको सामूहिक मत सामु कसैको केही राख्ने छैन। आमूल सुधार र परिवर्तनको घन्टी बच्छ बच्छ वाग्लेले प्रधानमन्त्री निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै अरू 3 जना पूर्व प्रधानमन्त्री हेलिकप्टरमा बोकेर प्रदेश मुख्यमन्त्री र सङ्घीय मन्त्रीको पद बाँड्दै हिँडेकाले निर्वाचन आयोगको ध्यानाकर्षण पनि गराएका छन्। यही वैशाख 10 गते हुन लागेको 3 क्षेत्रको उपनिर्वाचनका लागि आज राति बजेदेखि प्रचार प्रसार निषेधको अवधि सुरु हुने भएको छ। प्रतिनिधि सभा सदस्यका लागि 12 निर्वाचन क्षेत्र नम्बर 2, तनहुँ क्षेत्र नम्बर 1 र चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा हुन लागेको निर्वाचनका लागि निषेधको अवधि लागू हुने भएको हो। उपनिर्वाचनका लागि आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी 2079 चैत 24 गतेदेखि जारी गरेको सो निर्वाचन आचार संहिता 2079 मा निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी र भयमुक्त वातावरणमा सम्पन्न गर्न मतदान हुने अघिल्लो दिनको 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि लागू हुने व्यवस्था गरिएको छ।
राष्ट्रिय परिचय पत्र सम्बन्धीको ठेक्का प्रक्रियामा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि एकपछि अर्को गर्दै विभिन्न व्यक्तिहरूले गम्भीर टिप्पणी लगाउँदै आइरहेका छन्। यस क्रम सिलसिलेवार चलिरहँदा बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि अन्य नेताहरूले समेत आलोचनात्मक टिप्पणी गरे। उनीहरूले रविले गरेको राष्ट्रिय परिचय पत्रको ठेक्का प्रक्रियामा प्रश्न उठाउँदै उनको छविमाथि शङ्काको घेरा बनाए। राष्ट्रिय परिचय पत्रको विवरणबारे तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले लगाएको ठेक्काको विषय यतिबेला सर्वाधिक चर्चामा देखिन्छ। रवि आफैले यो विषयमा आफू कतै संलग्न नरहेको र प्रक्रियागत ढङ्गले आएको फाइलमा हस्ताक्षर गरेको भन्दै बदनियत नरहेको दावी गरिरहेका छन्। तर यस्तो ठेक्का प्रक्रियामा आर्थिक चलखेलको आशंका गर्दै रवि विरुद्ध गम्भीर टिप्पणी हुन थालेका छन्। बुधबार उपचुनावी सभामा सहभागी हुन तनहुँ पुगेका प्रधानमन्त्री प्रचण्डले रविको नाम नलिई राष्ट्रिय परिचय पत्र सम्बन्धी ठेक्कामा भ्रष्टाचार विरुद्ध कठोर कदम चालेको बताए। उनले भ्रष्टाचार विरुद्ध ठूला गफ हाँक्नेको असली नियत के हो भनेर आफूहरूले देखेको समेत बताएका थिए। दर्शकवृन्द, रवि लामिछानेमाथि गम्भीर आरोप प्रचण्डले लगाएका छन्। यस विषयमा तपाईँको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला। त्यस्तै यता बाराको क्षेत्र नम्बर 2 मा 10 वैशाखमा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचन अघि नेपाल भारत सिमानाका बन्द गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय बाराले एक सूचना जारी गर्दै 8 वैशाख शुक्रबार राति 12 बजेदेखि 10 गते आइतबार राति 12 बजेसम्मका लागि भारतीय सिमानाका बन्द रहने जनाइएको हो। यस्तै मङ्गलबार राति 12 बजेदेखि मतदानको कार्य सम्पन्न नभएसम्म जिल्लाभरि सबै प्रकारका मादक पदार्थ ओसार पसार, बिक्री वितरण र सेवनमा रोक लगाइने बताइएको छ। बाराका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाद्वारा जारी सूचनामा बारा क्षेत्र नम्बर 2 मा भित्र पर्ने हुलाकी राजमार्ग लगायत सम्पूर्ण राजमार्ग 9 वैशाख राति 12 बजेबाट 10 गते साँझ 7 बजेसम्मका लागि सम्पूर्ण आवागमन बन्द गर्ने भनिएको छ। त्यस्तै यता रुसले युक्रेनलाई हतियार नपठाउन दक्षिण कोरियालीलाई चेतावनी दिएको छ। सियोलले ठूलो मात्रामा नागरिक आक्रमणको स्थितिमा किबलाई सम्भावित सैन्य सहायताका लागि ढोका खोलेपछि रुसले बुधबार दक्षिण कोरियालाई युक्रेनमा हतियार नपठाउन चेतावनी दिएको हो। वासिङटनको सहयोगी सियोलले युक्रेनलाई गैरघातक र मानवीय सहायता प्रदान गरेको छ, तर अहिलेसम्म सैन्य हतियार दिन अस्वीकार गरेको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले बुधबार रोइटर्ससँग भन्नुभयो, यदि अन्तर्राष्ट्रिय समुदायले नागरिकमाथि कुनै ठूलो स्तरको आक्रमणलाई स्वीकार्न नसक्ने अवस्था आयो भने मानवीय वा आर्थिक सहायतामा मात्र जोड दिन हामीलाई गाह्रो हुन सक्छ। क्रेमलिनले हतियार आपूर्ति सुरु गर्नुको अर्थ युक्रेन द्वन्द्वमा अप्रत्यक्ष संलग्नता हुने बताएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भन्नुभयो, दुर्भाग्यवश सियोलले अमैत्रीपूर्ण कदम चालेको छ। हतियार आपूर्ति सुरु हुनुको अर्थ अप्रत्यक्ष रूपमा यस द्वन्द्वमा संलग्नताको एक निश्चित चरण हुनेछ, उनले भनेका छन्। त्यस्तै त गत वर्ष बञ्चरे डाँडा र सिसडोलवासीसँग गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाले फोहोर ढुवानी बन्द गराउने चेतावनी दिएको छ। ककनी गाउँपालिका र धुनीबेसी नगरपालिकाले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै 6 बुँदे माग र 15 दिनभित्रमा पूरा नभए काठमाडौँ उपत्यकाबाट फोहोर ढुवानी बन्द गराउने चेतावनी दिएको हो। ककनी गाउँपालिका र धुनीबेसी नगरपालिकाको प्रतिनिधिहरू बुधबार बसेको बैठकले 15 दिनभित्र पूरा नभएमा सङ्घर्ष गर्न बाध्य हुने र सुअवस्था सृजना नगर्न सरकारलाई अनुरोध पनि गरेका छन्। 18 वर्षदेखि काठमाडौँ महानगरपालिका लगायत 18वटा वडा नगरपालिकाहरूको फोहोर विसर्जन हुँदै आएको छ। 2079 चैत 23 गते नेपाल सरकार सहरी विकास मन्त्रालय काठमाडौँ महानगरपालिका, धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकाका सरकारवालाहरूबीच जेठ 26 गते काठमाडौँ महानगरपालिका, धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकाको प्रभावित क्षेत्रका वडाध्यक्षहरूबीच भएको सम्झौताका अनुरूप बुँदाहरू कार्यान्वयन नभएकाले ती बुँदाहरूलाई तत्कालै कार्यान्वयनमा ल्याउन माग गरिएको छ। त्यस्तै त पछिल्लो समय भारतबाट रोजगारी गरेर स्वदेश फर्कनेमा कोरोना संक्रमण दर वृद्धि भइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिमका कैलाली र कञ्चनपुरका साथै पहाडी जिल्लाका नेपाल भारत सीमानाकामा 5वटा स्थानमा हेल्थ डेस्क स्थापना गरी कोरोना परीक्षण गर्दै आएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका कोभिड सम्पर्क व्यक्ति हेमराज जोशीले सीमानाकामा कोरोना परीक्षणमा संक्रमण पुष्टि हुने क्रम 2 साता यता बढ्दै गएको बताएको छ। यहाँ कञ्चनपुरको गड्डा चौकी नाका, कैलालीको त्रिनगर र खड्कौला, त्यस्तै बैतडीको झोलाघाट र दार्चुलाको पुलघाटमा भारतबाट फर्किनेको स्वास्थ्य परीक्षणका लागि हेल्थ डेस्क स्थापना गरिएको उनले जानकारी दिए। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पछिल्लो 24 घण्टामा सुदूरपश्चिममा PCR विधिमा 3 र एन्टिजेनमा 27 गरी 30 जनामा संक्रमण देखिएको छ। यहाँ बुधबार 411 जनालाई एन्टिजेन र 22 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको थियो, जसमध्ये कञ्चनपुरका मात्रै बुधबार 10 जनाको कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालयले जनाएको।
छ। स्वास्थ्य कार्यालयका प्रमुख दयाकृष्ण पन्तले यहाँ 10 जनाको संक्रमण देखिएको बताएका छन्। त्यस्तै यता चालु आर्थिक वर्षको 9 महिनामा हुलाकी राजमार्गको प्रगति 25% मात्र भएको छ। हुलाकी राजमार्ग निर्देशनालयको विवरण अनुसार यो अवधिमा भौतिक प्रगति 25% र वित्तीय प्रगति 62.32% रहेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको तराई मधेसका 21 जिल्ला जोड्ने गरी हुलाकी राजमार्गको सुरुदेखि हालसम्म भौतिक प्रगति 86.90% सम्पन्न भएको छ। त्यस्तै वित्तीय प्रगति 78.53% पुगेको हुलाकी राजमार्ग आयोजना निर्देशनालयले जनाएको छ। योजनाको सुरुदेखि हालसम्मको प्रगति 954.21 किलोमिटर रहेको निर्देशनालयले जनाएको छ। लोकमार्गको कुल लम्बाइ 1857.42 किलोमिटर छ भने राजमार्गमा करिब 250वटा पुल हुनेछन्। हालसम्म 124वटा मात्र पुल निर्माण सम्पन्न भएका छन्। आर्थिक वर्षको 9 महिना बित्दा 62.5 किलोमिटर मात्र सडक बनेको हो। त्यसैगरी यो आर्थिक वर्षमा 16वटा पुल सम्पन्न गर्ने लक्ष्य लिए पनि 8वटा मात्र सम्पन्न भएका छन्। कालोपत्रे भइसकेको मात्र रेकर्डमा राखिएकाले प्रगति थोरै देखिएको हुलाकी राजमार्ग निर्देशनालयका आयोजना प्रमुख निर्देशक चुडाराज ढकालले जानकारी दिएका छन्। त्यसै त प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको नयाँ बजेटले जनतामा नयाँ रक्त सञ्चार गर्ने बताएका छन्। बुधबार दिउँसो तनहुँको डुम्रे बजारमा क्षेत्र नम्बर 1 को सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले केही नयाँ र गुणात्मक काम गर्ने गरी नयाँ बजेटको तयारी गरिरहेको बताए। सभामा प्रधानमन्त्री प्रचण्डले भने, सुशासन र समृद्धिको लक्ष्यसहित वर्तमान गठबन्धन सरकार अगाडि बढिरहेको छ। हरेक दिन केही नयाँ पहल कदमी लिइएको छ। हामी नयाँ बजेट ल्याउने तयारीमा छौँ। नयाँ बजेटमा जनतामा आशाको नयाँ रक्त सञ्चार सिर्जना गर्ने गरी काम गर्छौँ। त्यस्तै यता भारतमा गर्मी अत्याधिक बढ्न थालेको छ। गर्मी बढ्न थालेसँगै लो र बेहोसीको जोखिम बढेको छ। भारतका लाखौँ मानिस गर्मीका कारण हुने थकान र घातक स्ट्रोकको खतरामा छन्। भारतको मौसम विभागले हरियाणा, उत्तर प्रदेश, पश्चिम बङ्गाल र बिहार, उडिसामा लुको चेतावनी जारी गरेको छ। पछिल्ला वर्षहरूको भन्दा बढी गर्मी यसपालि हुने सम्भावना देखिएको छ। सन् 2022मा आएको लुका कारण धेरै मानिसहरू पीडामा परेका थिए अनि गहुँको विश्वव्यापी आपूर्तिमा असर परेको थियो। अहिले पोहोरको भन्दा बढी गर्मी हुने प्रक्षेपण गरिएको छ। मानिसहरूले एसी र फ्यान अत्याधिक चलाउनाले विद्युतीय आपूर्तिमा समस्या आउने चिन्ता पनि व्यक्त गरिएको छ। तातोसँग आर्द्रता र मिसिएका खतरनाक व्यक्ति नभई साङ्गीतिक समेत हुन पुग्छ। भारतको 1.4 अर्ब जनसङ्ख्यामध्ये अधिकांश घर बाहिर काम गर्ने गर्छन्। उनीहरूलाई गर्मीबाट सुरक्षाको उचित प्रबन्ध हुने गर्दैन। हवस् दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।